आज चाहिँ मैले सजिलो र छिट्टो तरिकामा बनाउन सकिने पाकेको मेवाको जामको रेसिपी लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो मेवाको जाम बनाउँदा चाहिँ मेवालाई राम्रोसँग धोएर बोक्रा सबै फाल्ने, भित्रको गुदी पनि फाल्ने अनि मसिनो पिसमा सुधार्ने। मैले चाहिँ मेवालाई यतिको पिसमा सुधारेर राखेकी छु। अब यसलाई मिक्सरमा ग्राइन्ड गर्ने। मिक्सरमा ग्राइन्ड गर्दा चाहिँ पानी नराखिकन ग्राइन्ड गर्नुपर्छ। मिक्सरमा ग्राइन्ड गरेर यतिको बनाउने। अब यसलाई चाहिँ हामीले कपमा नाप्छौँ। नापिएर अनि यसलाई चाहिँ जाम बनाउनको लागि राख्छौँ। यसरी कपमा चाहिँ हामीले नाप्छौँ। नापिसकेपछि हामीलाई चाहिँ यतिको भयो। अब यसलाई चाहिँ एउटा प्यानमा खनाउँछौँ। मेरो चाहिँ 2 कप जति हुन्छ होला, अर्को 1 कप पनि भयो। अब हामीलाई अलिखेरमा सक्खर हाल्ने बेलामा नि यही कपले नापेर हाल्न हामीलाई सजिलो हुनेछ। त्यसपछि हामीले यसलाई चाहिँ मिडियम हिटमा चाहिँ राम्रोसँग पकाउने प्यानमा यसको पानी सुक्ने बेलासम्म पकाउने, राम्रोसँग चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। अब त्यसपछि हामीले अघि न नापेको मेवा नापेको कपमा नै जति मेवा राखेका थियौँ त्यसको आधी, जस्तो 1 कप छ भने आधी कप, 2 कप छ भने 1 कप चाहिँ सक्खरलाई यसरी एउटा भाँडोमा पगाल्ने। थोरै पानी राखेर 1 कप नै पानी राखेर यसलाई राम्रोसँग पग्लिन दिनुपर्छ। चलाउँदै पकाउँदै पग्लिन दिनुपर्छ ग्यास अन गरेर। यसलाई राम्रोसँग चलाउँदै राम्रोसँग पगाल्नुपर्छ। यसलाई पगालेर हामीले छान्नुपर्छ, किनकि सक्खरमा चाहिँ फोहोर पनि हुनसक्छ। त्यही भएर सक्खर पगालेर छानेर मात्रै राख्नुपर्छ हामीले। त्यसकै लागि हामीले यहाँ पगाल्दैछौँ। यतापट्टि यो राम्रोसँग फतफत हुँदै पाक्दैछ। यसलाई राम्रोसँग चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। हाम्रो बाबु नानीलाई हामीले बाहिर बजारबाट लिएर आएको जाम त सधैँ खुवाउने गरेका नै छौँ नि, किन हामीले घरमै आफैले बनाएर नखुवाउने? हेर्नुहोस् त कति राम्रो बन्छ। यो राम्रोसँग पग्लिसक्यो। अब यसलाई चाहिँ छानौँ। यसरी छान्दा हेर्नुहोस् त यो सक्खरबाट कति फोहोर निस्केको छ। त्यही भएर यसलाई चाहिँ सधैँ छानेर मात्र खाने गर्नुपर्छ है त। फेरि यो सक्खर पानीलाई मिडियम हिटमा एकछिन पकाउने। हाम्रो मेवा चाहिँ यतिको हुँदैछ। हाम्रो सक्खर पानी पाकेर यतिको भइसकेको छ। अब ग्यास बन्द गरिदिने अनि अघिको मेवामा राखिदिने। अब यसलाई यसमा राखिदिने, सँगसँगै अलिकति कागतीको रस पनि हजुरसँग छ भने अलिकति अदुवाको रस पनि राख्नुभयो भने एकदम मिठो स्वाद आउँछ यसले। अब यसलाई राम्रोसँग फेरि चलाउँदै पकाउँदै गर्ने। यो सक्खरको ठाउँमा चाहिँ हजुरहरूले सक्खर नराखिकन चिनी पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ सक्खर मनपर्ने भएर यो सक्खरले गर्दाखेरि कलर पनि राम्रो आउने भएर मैले चाहिँ सक्खर राखेको छु। हाम्रो मेवाको जाम चाहिँ पाक्दै गर्दा यतिको भएको छ। अब यसलाई चाहिँ हामीले भयो कि भएन एउटा प्लेटमा राखेर चेक गर्न सक्छौँ। मैले यहाँ एउटा प्लेटमा जाम राखेको छु। यसरी ढल्काउँदाखेरि यो सरो भने अलि बेला भएको छैन, सरेन भने चाहिँ रेडी भयो भन्ने जान्दा हुन्छ।
हाम्रो चाहिँ अलिकति बेला भएको छैन, अलिकति सरेको छ, अझै एकछिन हामी पकाउँछौँ यसलाई। फाइनल्ली हाम्रो मेवाको जाम चाहिँ रेडी भएको छ। अब यसलाई म कचौरामा राख्छु, कस्तो देखिन्छ है त। हेर्नुहोस् त कति राम्रो भएको छ यो। यो यतिको भएको छ, सेलाउँदा झन् जम्छ। यस्तो राम्रो भएर पाकेको छ हाम्रो जाम। हेर्नुहोस् त कति राम्रो बनेको छ यो। हजुरहरूले नि यसरी नै आफ्नो बाबु नानीहरूलाई घरमै जाम बनाएर खुवाउँदा धेरै राम्रो हुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Thank you.